Can a solution of 1 molar zinc sulfate be stored in a vessel made up of copper? यही क्वेसनलाई जाँचमा यसरी पनि सोध्न सक्छ, can a copper spoon or spatula be used to stir a solution of zinc sulfate? यो दुई तरिका, एउटा क्वेसनलाई यस्तो दुई तरिकाले सोध्न सक्छ है। अब यस्तो दियो भने हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर है, can a solution of zinc sulphate be store in a vessel made up of copper भन्यो नि। अब यहाँनिर कपर र ZnSO4 मैले मिक्स गरेर CuSO4 plus Zn गर्नु सकी छैन। यतिखेर Cu को अक्सिडेसन नम्बर कति हुन्छ? 0। इफ इलेक्ट्रोन्सहरू फ्री स्टेटमा पाइन्छन् भने त्यसको अक्सिडेसन स्टेट चाहिँ 0 हुन्छ। यो फ्रीमा छ नि, 0 भयो। SO4 भनेको माइनस माइनस हो कि होइन? अब जिङ्क भनेको कति हो त? Plus plus. अब SO4 minus minus, यो भनेको प्लस प्लस, यो कति? 0। अब कपर 0बाट कतिमा गयो? 2मा गयो। भनेपछि अक्सिडेसन भयो कि रिडक्सन? अक्सिडेसन भयो, किन? गेन अफ इलेक्ट्रोन भयो। जिङ्क 2मा थियो, घटेर कतिमा गयो? 0मा। भनेपछि रिडक्सन भयो। रिडक्सन किन? लुजेज इलेक्ट्रोन। अक्सिडेसन किन? Gain electron. अब यसमा इएमएफ निकाल्ने। इएमएफ निकाल्दाखेरि रियाक्सन छ कि छैन? रियाक्सन भयो बेलामा रिडक्सन माइनस अक्सिडेसन, बुझिन्छ? रिडक्सन भनेको जिङ्कमा हो, जिङ्कको -0.76 भोल्ट। अक्सिडेसन भनेको कपरमा 0.34, कति आयो? -1.1 भोल्ट। अब हेर है, यदि इएमएफ को भ्यालु पोजिटिभ आउँछ भने can not be stored है। यदि इएमएफ को भ्यालु नेगेटिभ आउँछ भने can be stored. यो स्टोर गर्नेको केसमा है, यदि इएमएफ को भ्यालु पोजिटिभ आउँछ भने त्यसलाई हामीले स्टोर गर्न सकिन्न, यदि इएमएफ को भ्यालु नेगेटिभ आउँछ भने त्यसलाई हामीले स्टोर गर्न सकिन्छ। अब अकर र नन अकरको केसमा फेरि यदि पोजिटिभ आउँछ भने अकर, यदि नेगेटिभ आउँछ भने डज not occur. अब यसलाई बुझाउनको लागि मैले यस्तो एउटा भाँडो लिएँ, जहाँनिर यो भेसल चाहिँ केबाट बनेको छ? कपरबाट बनेको छ कि छैन? Vessel made up of copper भनेको छ। अब यसमा मैले ZnSO4 add गरेँ भने के हुन्छ? अब हेर है, नेगेटिभमा आउनु भनेको भाँडो खाली छ भन्ने बुझिन्छ कि नै? यदि कुनै पनि चिज नेगेटिभमा छ भने त्यहाँनिर स्पेस छ भन्ने बुझिन्छ कि नै? खाली भएर त स्पेस भयो नि, नेगेटिभ भनेको खाली हुनु। पोजिटिभ छ भने के हुन्छ? भोरी छ। अब भोरी छ भने मैले यहाँनिर एड गर्न सक्छु त? सक्दिनँ है। यो रिजनबाट नै हेर्न सक्छौ।
Like, share and subscribe for more videos.